आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक गतिविधिमा यहाँहरूलाई स्वागत छ। गतिविधिको सुरुमा मुख्य समाचार। प्रधान सेनापतिद्वारा बाहिनी तथा गणको निरीक्षण भ्रमण। नेपाली सेनाद्वारा जनउपयोगी आयोजनाहरू हस्तान्तरण। कोभिड-19बाट मृत्यु भएकाहरूको शव व्यवस्थापन तथा बाढी पहिरो पीडितहरूको खोज तथा उद्धारमा नेपाली सेना। र नेपाली सेनाद्वारा वृक्षारोपण कार्यक्रमको निरन्तरता। राष्ट्रकवि एवं नेपाली सेनाका मानार्थ सहायक रथी श्री माधव प्रसाद घिमिरेको यही भाद्र 1 गते पशुपति आर्यघाटमा अन्तिम संस्कार सम्पन्न भएको छ। स्वर्गीय राष्ट्रकवि श्री घिमिरेको पार्थिव शरीरमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा लगायत अन्य रथीवृन्द तथा अधिकृतहरूले माल्यार्पण गर्नुभई श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। उहाँलाई नेपाली सेनाको एक टुकडीले सम्मान गारद तथा अन्तिम सलामी अर्पण गरेको थियो। यही भाद्र 1 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले काभ्रे पलाञ्चोक जिल्ला स्थित नम्बर 26 बाहिनी अड्डा र विष्णु दलगणको निरीक्षण भ्रमण गर्नुभएको छ। भ्रमणको दौरान प्रधान सेनापति महारथी श्री थापाले उक्त बाहिनी तथा गणको सुरक्षा वस्तुस्थिति तथा विविध पक्षबारे जानकारी लिनुभई सकल दर्जालाई सम्बोधन समेत गर्नुभएको थियो।
नेपाली सेना यस्तो किसिमको अप्ठ्यारो परिस्थितिमा फर्स्ट रेस्पोन्डर अथवा चाहिने कुनै पनि घटना भइसकेपछि त्यो ठाउँमा सबैभन्दा पहिला पुग्नको निमित्त पूर्व तयारीका साथ रहनुपर्ने सङ्गठन हो।
बलाधिकृत रथी श्री प्रभुराम शर्माले यही भाद्र 4 गते सुनसरी जिल्लामा तैनात पूर्वी पृतना हेडक्वार्टर, भाद्र 5 गते धनुषा जिल्लामा तैनात मध्य पूर्वी पृतना हेडक्वार्टर र भाद्र 11 गते मकवानपुर जिल्लामा तैनात मध्य पृतना हेडक्वार्टरको निरीक्षण भ्रमण गर्नुभएको छ। उहाँले उक्त पृतनाहरूको आर्थिक वर्ष 2076 र 77 को विनियोजित बजेटबाट भएका निर्माण भवन तथा खरिद सामग्रीहरूको बारेमा जानकारी लिनुभएको थियो भने भ्रमणको क्रममा मध्यपूर्वी पृतना हेडक्वार्टर हाताभित्र निर्माण गरिएको जानकी नहरको समेत उद्घाटन गर्नुभएको थियो। नागरिक सैनिक सम्बन्ध सुमधुर पार्ने अभिप्रायले नेपाली सेनाले जनहितका कार्य अन्तर्गत देशका विभिन्न स्थानहरूमा छुट्टा छुट्टै परियोजनाहरू निर्माण गरिरहेको छ। यसै सिलसिलामा पर्सा जिल्लामा तैनात चण्डीप्रसाद गणले वीरगञ्ज महानगरपालिका वडा नम्बर 19 विन्ध्यवासिनी माई मन्दिर परिसरमा डीप बोरिङ र 20,000 लिटरको पानी ट्याङ्की निर्माण गरी व्यवस्थापन समितिलाई यही भाद्र 4 गते हस्तान्तरण गरेको थियो। यसैगरी रौतहट जिल्लामा तैनात इन्द्रबक्स गणले गढीमाई नगरपालिका 9 इनरुवा इलाकामा र गौर नगरपालिका 8 छठघाट इलाकामा निर्माण गरेको हेलिप्याड उक्त नगरपालिकाहरूका नगर प्रमुखहरूलाई भाद्र 5 गते हस्तान्तरण गरेको थियो। छठघाट इलाकामा निर्मित 10 फिट उचाइ भएको उक्त हेलिप्याड रातको समयमा अतिरिक्त बाढी तथा डुबान अवस्थामा समेत प्रयोगमा ल्याउन सकिनेछ। कोभिड-19 का कारण मृत्यु भएकाहरूको शव व्यवस्थापनमा नेपाली सेनाले सक्रिय भूमिका निर्वाह गरिरहेको छ। यसै सिलसिलामा चितवन जिल्लामा तैनात कालीबहादुर गण, मकवानपुर जिल्लामा तैनात पुरानो गोरख गण, काभ्रे पलाञ्चोक जिल्लामा तैनात विष्णुदल गण, सप्तरी जिल्लामा तैनात भीमदल गण, पर्सा जिल्लामा तैनात चण्डीप्रसाद गण, बारा जिल्लामा तैनात चन्दननाथ गण र काठमाडौँ जिल्लामा तैनात युद्ध कवच गणबाट खटिएका टोलीहरूले कोभिड-19 का कारण मृत्यु भएकाहरूको शव व्यवस्थापन गरेका छन्। हालसम्म नेपाली सेनाले देशका 37 जिल्लाहरूमा 228 जना कोरोना संक्रमित व्यक्तिहरूको शवलाई व्यवस्थापन गरिसकेको छ। अविरल वर्षाको कारण देशका विभिन्न भागहरूमा गएको बाढी, पहिरो र डुबानमा परेकाहरूलाई नेपाली सेनाले निरन्तर खोज तथा उद्धार कार्य गरिरहेको छ।
यसै सिलसिलामा सिन्धुपाल्चोक जिल्ला स्थित जुगल गाउँपालिका वडा नम्बर 2 लिदीमा गत श्रावण 30 गते गएको सुक्खा पहिरोमा बेपत्ता भएका मध्ये चौतारामा तैनात गोरखपक्षगणबाट खटिएको टोलीले अन्य सुरक्षा निकायको संयुक्त सहकार्यमा हालसम्म 33 जनाको शव खोज तथा संकलन गर्न मद्दत गरेको थियो। उक्त पहिरोबाट प्रभावितहरूलाई सैनिक श्रीमती संघद्वारा राहत स्वरूप उपलब्ध भएको 100 थान मण्डी नेपाली सेनाको हेलिकप्टर मार्फत गत श्रावण 32 गते उक्त गाउँपालिकाका उपाध्यक्षलाई हस्तान्तरण गरिएको थियो। बझाङ जिल्ला स्थित बुङ्गल नगरपालिका 5 बिनीमा गएको पहिरोबाट प्रभावितहरूलाई भाद्र 3 गते डडेलधुरा स्थित रणबमगणबाट खटिएको टोलीले अन्य सुरक्षा निकायहरूसँगको सहकार्यमा उद्धार गर्नुका साथै पुरिएकाहरूको शव खोजी कार्य गरेको छ। नेपाली सेना देश र नागरिकलाई परेको जस्तो सुकै परिस्थितिमा पनि अहोरात्र खटिएको हुन्छ। त्यस्तै सर्पदंश उपचारमा पनि नेपाली सेनाको योगदान अतुलनीय छ। प्रस्तुत छ यस सम्बन्धी एक रिपोर्ट।
देशलाई परेको जस्तोसुकै विषम परिस्थितिमा नेपाली सेना अहोरात्र खटिएको हुन्छ। यस्तै एक विषम परिस्थितिमध्ये नेपालको तराईका जिल्लाहरूमा रहेको सर्पदंश पनि एक हो। सर्पको टोकाइबाट नेपालमा वर्षेनी सयौं व्यक्तिहरूले अकालमा नै ज्यान गुमाइरहेका हुन्छन्। देशका विभिन्न स्थानमा सञ्चालित सामुदायिक सर्पदंश उपचार केन्द्रमा नेपाली सेनाको तालिम प्राप्त जनशक्तिले 24 घण्टा उपचार सेवा दिँदै आएको छ। सर्पबाहेक बिच्छी, खजुरो, माकुरो लगायतका विषालु किराहरूले टोकेका व्यक्तिहरूको समेत सर्पदंश उपचार केन्द्रहरूमा उपचार हुने गरेको छ। अधिकांश सर्पदंश उपचार केन्द्रहरू सैनिक ब्यारेक परिसरभित्रै स्थापना गरिएका छन् भने स्थानीयको सहजता र सुरक्षालाई दृष्टिगत गरी पायक पर्ने उपयुक्त स्थानहरूमा पनि उपचार केन्द्र स्थापना भएका छन्।
म सर्पले डसेर म एकदम अन्तिम श्रेष्ठ भएर आएँ र नेपाल सरकार आर्मी क्याम्पमा पसेपछि मैले धेरै आराम पाएँ। यहाँ आएपछि मलाई डाक्टरहरूले धेरै सेवा गर्नुभयो, राम्रो गर्नुभयो। टाइम टाइममा यसरी मलाई हेरविचार पुर्याउनु भयो, दबाई औषधिहरू खुवाउनु भयो। मैले धेरै राम्रो पाएँ, सहयोग पाएँ।
हालसम्म तराईका विभिन्न जिल्लाहरूमा 21वटा सर्पदंश उपचार केन्द्र स्थापना भई सञ्चालनमा ल्याइएका छन्। नेपाली सेनाको सर्पदंश उपचार केन्द्रको तथ्याङ्क अनुसार देशभर झण्डै 65,000 जनालाई सेवा प्रदान गरिएको छ। पछिल्लो 4 महिनामा मात्र करिब 5,000 जनाले सर्पदंश उपचार पाइसकेका छन्।
विष लागेर लट्ठ परिगएँ, ढलिगएँ म, एकदम आँखै नखुल्ने। पछि एम्बुलेन्स बोलाएर ल्याएँ यहाँ सैनवार पोस्ट, नेपाली सेनाको पोस्टमा। अनि मलाई उपचार गर्नुभयो यहाँको पोस्ट, यो सर्पडाँस भन्ने यहाँ सैनवार पोस्टमा छ, त्यो त्यहीँ ल्याएर मलाई बाँच्न सफल बनाए नेपाली सेना यहाँको, उहाँलाई म धन्यवाद दिन चाहन्छु।
नेपाली सेना आगामी दिनहरूमा समेत सर्पदंश उपचार लगायत अन्य जनहितका कार्यमा तदारुकताका साथ लागि परि नै रहनेछ।
काठमाडौँ सुन्दरी जल स्थित नम्बर 1 विपद व्यवस्थापन गणबाट खटिएको टोलीले यही श्रावण 5 र 7 गते गोकर्णेश्वर नगरपालिका 1 भट्टेडाँडा र कागेश्वरी नगरपालिका 4 मा रहेको स्थानीयहरूको जोखिमयुक्त रहेका घरहरू भत्काउने कार्यमा सहयोग पुर्याएको छ। नेपाली सेनाले एक सिपाही एक बिरुवा अभियान अन्तर्गत गत वर्ष 2076 भाद्रदेखि 2077 श्रावणसम्म नेपाली सेनाका विभिन्न युनिटहरूले 77वटै जिल्लाहरूमा 2,72,527वटा विभिन्न प्रजातिका फलफूल तथा अन्य बोट बिरुवाहरूको वृक्षारोपण गरेको छ। यसैगरी भाद्र 5 गते कैलाली जिल्ला स्थित भवानी दलगढले गोदावरी नगरपालिका वडा नम्बर 2 वनखेत स्थित नवदुर्गा सामुदायिक वनमा विभिन्न प्रजातिका 500 गोटा बिरुवाहरू वृक्षारोपण गरेका छन्।
त्यसैगरी गत श्रावण 31 गते पाल्पा जिल्ला स्थित गोरखदलगणको बोटानिकल गार्डनमा उत्पादन गरेको विभिन्न प्रजातिका फलफूल तथा अन्य बोट बिरुवाहरू तानसेन नगरपालिका 3 स्थित कैलाश बसन्त सामुदायिक इलाकामा 1130वटा बिरुवाहरू वृक्षारोपण गरिएको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापनार्थ अनमिस मिसन साउथ सुडानमा तैनात हुन जाने कालीध्वजगण शान्ति सेना 10औं डफ्फाको दोस्रो टोली यही भाद्र 5 गते त्यसतर्फ प्रस्थान गरेको छ। साथै सोही मिसनबाट भाद्र 6 गते देवी दत्तगण शान्ति सेना 9औं डफ्फाको दोस्रो टोली आफ्नो कार्यकाल पूरा गरी स्वदेश फिर्ता भएको छ। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा राष्ट्रकवि तथा नेपाली सेनाका मानार्थ सहायक रथी स्वर्गीय श्री माधव प्रसाद घिमिरेसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत हुनेछ। नमस्कार।